हामीले सुसमाचार प्रचार सँगसँगै हामीले प्रभुको नाममा निको पार्ने कुरा पनि घोषणा गर्नुपर्छ। कोही मान्छे होइन, अब तपाईँहरू मलाई थाहा हुँदैन परमेश्वरले गर्ने कामहरू। कोही मान्छेलाई होइन डाक्टरले तोकिदिएको होला, यो एक महिनाभन्दा बढी बाँच्दैन यो। तपाईँहरू त्यो ठाउँमा पुग्यो भने हामीले भन्नुपर्छ प्रभुको इच्छा भयो भने तपाईँलाई निको हुन्छ भन्ने हुनुपर्छ। अनि त्यो व्यक्तिको हृदयमा त्यो विश्वासभित्र पसेपछि एक महिनाको एक वर्ष जान सक्छ, एक महिनाको 2 वर्ष जान सक्छ, एक महिनाको 5 वर्ष जान सक्छ, होइन? हाम्रा परमेश्वर त्यो गर्ने आश्चर्य कर्म चाहिँ तपाईँ र मलाई हामीले त्यो माध्यम हामी भयौँ भने त्यसपछि परमेश्वरको काम त्यहाँबाट विस्तार हुन्छ है। अनि तपाईँ र मैले प्रार्थना गर्दै जहिले पनि प्रभु तपाईँको इच्छा पुरा होस् भन्नुपर्छ। तपाईँ र मैले जित गर्ने तपाईँमा अधिकार छैन, फेरि याद गर्नुहोस् है। यो हुन्छ कि हुन्छ भनेर विश्वास गर्नुपर्छ। तर हामीले एउटा अप्सन चाहिँ प्रभुको इच्छा भयो भने, प्रभुको इच्छा भएन भने तपाईँ मेरो जोड किन त्यहाँ, होइन? त्यस कारणले अर्को कुरा तपाईँले यो सँगसँगै अर्को एउटा खण्ड पनि हेर्नुभयो भने यो मर्कुस 1:13 मा हेर्नु, 39 हेर्नुभयो भने अनि सारा गालिलमा तिनीहरूका छ नि सभाघरहरूमा प्रचार गर्दै र होइन भूतहरू निकाल्दै उहाँ हिँड्नुभयो, होइन? सारा गालिलभरि नै उहाँले भूतहरूलाई निकाल्दै पनि हिँड्नुभयो। त्यसपछि अर्को ठाउँमा तपाईँले हेर्नुभयो भने छ नि यो मत्ती 9:35 हेर्नुभयो भने येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै अनि राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग दुर्बलताहरू निको पार्दै हिँड्नुभयो भन्नुभएको छ। हेर्नुहोस् त, राज्यको एकातिर सुसमाचार प्रचार गर्दै पनि हिँड्नु भएको छ उहाँ। त्यसपछि छ नि हरेक किसिमका रोग भनेको त्यहाँ छेउ होइन कुनै पनि डिक्सनेरीमा भएको रोगहरू उहाँले निको पार्ने प्रतिज्ञा गर्नुभएको छ। हामी अड्कल काट्छौँ, यो मान्छे होइन, यो मान्छे हुँदैन, यो मान्छे गलित भइसक्यो हुँदैन। यो तपाईँहरू मैले अड्कल काट्ने कुरा हो। परमेश्वरमा त्यस्तो छैन। परमेश्वरमा सबै कुरा सम्भव छ विश्वास गर्नेको लागि। तपाईँले मर्कुस 9:23 हेर्नु भने विश्वास गर्नेको लागि सम्भव छ। अनि म तपाईँलाई अर्को के पनि भन्छु भने सम्भव छ, तर यो हाम्रो यो शरीर त छ नि कतिखेर कुन बेला के थाहा, तर यही कारणले उसले जीवनमा प्रवेश गर्ने अवसर पायो भने त्यो ठुलो कुरा हो है। हामीले बिरामीहरूलाई पनि तपाईँ र मैले सबभन्दा ठुलो कुरा चाहिँ उसको शरीरलाई उसले चिनाउन पर्छ। यो शरीर कहिलेसम्म रहन्छ भन्ने कुरोलाई चेत खोलिदियौँ भने शरीर त छोड्नै पर्ने छ एक दिन, तर यो शरीर पछिको अनन्त जीवन छ भन्ने कुरो तपाईँ र मैले त्यो कुरोको जानकारी गरायौँ भने र तपाईँ र मैले त्यो कुरोको चेत खोलिदियौँ भने सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो है। शरीर पछिको अनन्त जीवनमा तपाईँ र मैले जहिले पनि मान्छेलाई हामीले चेत खुलाउने काम गर्नुपर्छ। यस कारणले तपाईँ र म कसरी प्रचार गर्छौँ, कसरी बोल्छौँ, कसरी हिँड्छौँ होइन, महत्त्वपूर्ण कुरा चाहिँ मान्छेलाई सबभन्दा ठुलो गाह्रो कुरा चाहिँ चेत खुल्न गाह्रो मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा याद गर्नुहोस् है। ठुलो कुरा एकदम चेत खोल्न गाह्रो। यो जीवन पछिको अर्को जीवन पाउँछ कि पाउँदैन भन्ने विषयमा चेत खोलिदियौँ भने त्यो मानिसले होइन जब अर्को जीवन हामी योभन्दा पछाडिको अनन्त जीवन पाइन्छ भने यो शरीरलाई छोड्नलाई केही पनि गाह्रो छैन। अघि भने जस्तै बहिनीले भने जस्तै मैले त दौड सिद्धाएँ, अब तपाईँहरू त्यो पनि दौड सिद्धाउनुपर्छ, तपाईँहरूले आफ्नो विश्वासलाई बचाउनुपर्छ भन्ने कुरा तपाईँले मैले भनिदिन सक्यौँ भने एउटा होचेलमा पढ्दै गरेको मान्छेले होइन म त अब केही दिन भन्न बस्दिनँ भन्ने मान्छेले त्यो भनिदिन सक्यो भने कति राम्रो हेर्नुहोस् त। उसले कहिले त्यो भन्छ भने जब यो शरीर पछिकोमा अनन्तको जीवन छ भन्ने बुझ्छ नि त्यसपछि त्यो भन्न सक्छ उसले। त्यस कारणले तपाईँ र मैले यो कुरामा तपाईँ र मैले मानिसहरूलाई चेत खोल्न सक्यौँ भने ठुलो सक्सेस भनेको यही हो है, परमेश्वरको इच्छा यही हो। यस कारणले म तपाईँलाई के भन्छु भने आज तपाईँले यो खण्ड अध्ययन गर्दै गर्दाखेरि यहाँ चाहिँ हरेक किसिमका रोग भन्ने बित्तिकै भए जति तपाईँको शरीरमा कुनै पनि निको नहुने भन्ने कुरै छैन, सबै कुरा सम्भव छ परमेश्वरमा निको पार्नु। अनि त्यो सँगसँगै तपाईँ र मलाई जीवन दिनुहुन्छ भन्ने त्यसको पछाडिको जीवनको विषयमा तपाईँ र मैले मान्छेलाई चेत खोल्न सक्यौँ भने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो है। त्यसपछि अनि अचम्मको कुरा त होइन, मानिसहरूले कहिले पनि होइन आराम दिएनन् येशूलाई। येशू प्रभुलाई मानिसहरूले कहिले पनि आराम दिएनन्, जतिखेर पनि होइन येशू प्रभुले कहिले पनि मानिसहरूले येशूलाई आराम दिएनन्। अचम्मको कुरो त्यो छ है। तपाईँले मत्ती 15:30 हेर्नुभयो भने तब ठुला ठुला भिड उहाँ कहाँ है आएर तिनीहरूले साथमा होइन साथमा ल्याएका लङ्गडा होइन लुला होइन अन्धा गुङ्गा अरू धेरैलाई उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरू सबैलाई निको पार्नु। हेर्नुहोस् त, कहिले पनि येशूले थक्ला भन्ने शब्द येशूकोमा देख्न पाइएन है। मैले होइन येशूलाई आराम गर्नुपर्छ भन्ने कहिले पनि त्यो कुरा देखिएन। त्यहाँ छेउ जब येशूलाई देख्ने बित्तिकै होइन निको पार्नेको भिड थियो। हेर्नुहोस् त, येशू प्रभु जब देख्ने बित्तिकै त्यहाँ चाहिँ मान्छे निको हुने हरेक किसिमको लुला लङ्गडाहरू अन्धा होइन सबैलाई बहिराहरू सबैलाई गुङ्गाहरूलाई त्यहाँ लाइनले लगाइसके थिए होइन। येशू प्रभुलाई देख्ने बित्तिकै उहाँलाई थक्ला पनि छैन, उहाँलाई होइन खानुभयो खानु भएन पनि छैन होइन। कतिले उहाँलाई छुन खोजे, कतिले उहाँलाई अगाडि ल्याएर राख्थ्यो ल है तपाईँ निको पार्नु, सबैजना निको भयो। प्रभुलाई धन्यवाद। उहाँले कहिले पनि आराम लिनु भएन येशू प्रभुले होइन। येशू प्रभुले आराम लिएको हामी कहीँ देख्दैनौँ। थक्लाएर बस्नुहुन्छ तर मान्छेहरू पुगिहाल्छ त्यहाँ छेउ है। मान्छेहरूलाई त के छ, निको हुनु छ नि त। त्यस कारणले तपाईँले अर्को यो चाहिँ तपाईँले मत्ती 15:30, त्यसपछि अर्को ठाउँ हेर्नु भने तपाईँले मर्कुस 3:10 हेर्नु भने उहाँले धेरैलाई निको पार्नुभयो अनि उनले रोग लागेका सबैलाई होइन उनलाई तिनीहरूलाई छौ र छौ भनेर ठेलम ठेला गर्थे। ती सबै रोग लागेकाहरू चाहिँ उहाँलाई छौ भनेर ठेलम ठेला गर्थे। तपाईँले मर्कुस 3:10 हेर्नु भने होइन कि छोएर निको हुने विश्वास लिएका थिए। हेर्नुहोस् त, येशूले कतिहरूलाई छोएर निको पार्नुभयो, कतिले येशूलाई छोएर निको भयो, कतिलाई येशूले होइन वचन बोलेर मान्छेहरू निको भयो। हेर्नुहोस् त, एकजना कप्तानको नोकर, कप्तानले होइन येशूलाई जाँदै गर्दाखेरि चाहिँ मेरो नोकर सिकिस्त बिरामी छ प्रभु भन्दाखेरि येशूले भन्नुभयो, म जान्छु नि त येशू चाहिँ होइन हिँड्दाखेरि होइन प्रभु तपाईँ मेरो घरमा लाने योग्यको म छैन नि, होइन बोल्दिनँ सजिलै बोल्दै पुग्छ, बोल्दै पुग्छ भनेपछि कतिलाई यसरी बोलेर विभिन्न तरिकाबाट येशू प्रभुले मानिसहरूलाई त्यसरी होइन अचम्म उदेकका कामहरू उहाँले गर्नुभयो। तपाईँले यो 23मा है, त्यसपछि तपाईँले 24मा हेर्नु भने है अर्को मत्ती 4:24 पनि हेर्नुहोस् है, 4:24, यो 23मा मैले तपाईँलाई भन्दैछु। अब मर्को के अरे मत्ती 4:24 पनि हेर्नुहोस् है, 4:24 उहाँको कीर्ति होइन सिरियाभरि फिजियो र बिमारीहरू अर्थात् विभिन्न प्रकारका रोग र होइन पीडाले सताइएकाहरू होइन सताइएका, भूत लागेका र होइन छारे रोग लागेका होइन पक्षघात भएकाहरू सबैलाई सबै मानिसहरूले उहाँ कहाँ ल्याए, उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। फुर्सद त छँदै छैन येशूलाई, सबै समस्या भएकाले उहाँ आइसकेपछि उहाँले तिनीहरू सबैलाई निको पार्ने काम गर्यो। येशूले निको नपारेको कहीँ पनि हामी देख्दैनौँ होइन। येशू प्रभुले यो मान्छे निको हुँदैन भनेको हामीले बाइबलभरि तपाईँले मैले पाउँदैनौँ यो कुरा। यति मात्रै कि तपाईँ र मेरो भित्रको विश्वास कस्तो छ त्यति मात्रै फरक हो। तपाईँ र मैले यो भित्रको विश्वासमा हामीले जित्यौँ भने येशूले भनेको कुरा पुरा हुन्छ। अनि तपाईँ र हामीले कतिचोटि विश्वासमा हामी होइन हरेस खायौँ भने, शङ्का हाल्यो होइन, शङ्का पऱ्यो भने हाम्रो अविश्वासमा प्रभुको काम हुँदैन। ढुक्क हुनुहोस् है। तपाईँ र मेरो सबभन्दा ठुलो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हामीले जड कुरो चाहिँ तपाईँ र मैले शङ्का भन्ने कुरालाई तपाईँ र मैले प्रवेश गर्न दिनु हुँदैन। शङ्का, अविश्वास होइन, त्यो चाहिँ कसको काम हो? त्यो चाहिँ दुष्ट आत्माको काम है। जब शङ्का, अविश्वास होइन, निराश, दुष्टले जहिले पनि तपाईँ र मलाई हालिदिने कुरा त्यही नै हो। कहाँ हुन्छ तपाईँ? हुँदैन होइन। त्यसपछि तपाईँ र मलाई होइन, कहिलेकाहीँ हामीले हिँड्न हिँड्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ दुष्टले सक्दैनस् भनिदिन्छ कि होइन। यही चर्चमै आउनु पनि तपाईँले चाहना गर्नुभयो भने तपाईँ आउन सक्नुहुन्छ। यहाँ तपाईँले बहाना गर्नुभयो भने यो मण्डलीमा तपाईँ आउन सक्नुहुन्न। तपाईँ अहिलेसम्म आउनु भएको चाहिँ तपाईँ कतिचोटि नसक्दा नसक्दै पनि तपाईँको जुन चाहना भयो नि, त्यो चाहनाले गर्दा तपाईँ यहाँ प्रभुको भवनमा आउन सक्नु भएको छ। तपाईँले बहाना गर्नुभयो भने हरेक किसिमको बहाना चल्छ, तपाईँ नआउन सक्नुहुन्छ। आज पानी आउला जस्तो छ, आज ज्यान कर्कट लुचेको छ होइन, आज टाउको दुखेको छ है, म जान सक्दिनँ होला, आउन सक्नुहुन्न तपाईँ। तपाईँको बहाना नभएर तपाईँले होइन, तपाईँको कतिवटा कामहरू होइन, हामी सबै चर्चमा आउनेहरूको फुर्सद छैन, तर तपाईँले महत्त्वपूर्ण समयलाई तपाईँले दिनुभएको छ। यो तपाईँको महानता हो होइन। त्यसपछि यहाँ थियो तपाईँले यति ठुलो लगानी छ तपाईँहरूको यहाँ छ होइन। तपाईँहरूले यहाँ विभिन्न खालको भेटी हालिदिनु भएकै छ। अनि तपाईँले आफूले कमाउनु भएको 10 भागको 1 भाग ट्र्याक नसम्झिनुहोस् त्यो है। त्यो तपाईँले परमेश्वरको भवनको लागि, परमेश्वरको कामको लागि तपाईँले होइन, परमेश्वरको आज्ञा पालन गरेर तपाईँले ल्याइरहनु भएको छ। अनि तपाईँ ढुक्क हुनुहोस्, तपाईँको इमान्दारतामा परमेश्वरले तपाईँलाई जुन मुकुट राखिदिनु भएको छ नि, त्यो मुकुट तपाईँलाई दिन्छ। त्यो मुकुट कसैले पनि तपाईँबाट खोस्न सक्दैन। त्यो तपाईँको विश्वास र तपाईँको इमान्दारताको कारण हो। त्यसपछि अर्को कुरा तपाईँलाई म अर्को खण्डमा तपाईँलाई लान चाहन्छु। अब म बिट मार्न तपाईँलाई जाँदैछु। त्यसपछि तपाईँले यो अर्को खण्ड पनि हेरौँ। जब हामी मत्ती 8 अध्यायको 16 पनि हेर्नुहोस् है। जब होइन साँझ पर्यो नि, तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनाले ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामीहरू थिए सबैलाई उहाँले निको पार्ने काम गर्नुभयो। येशू प्रभुको काम है। अब तपाईँ र मैले यो उहाँले त्यहाँसम्म उहाँले निको पार्ने काम गर्नुभयो। हामी अर्को एउटा खण्डमा जानु चाहौँ है। अब अर्को खण्डमा हामी तपाईँले यो के अरे लुकाको पुस्तक पल्टाउनुहोस् है। यो मत्तीलाई बन्द गर्नुहोस् र लुकाको पुस्तकलाई पल्टाउनुहोस् है। लुकाको पुस्तकमा त्यो 10 अध्यायको तपाईँले 1 हेर्नुभयो भने येशू प्रभुले 70जना चेलाहरूलाई त्यहाँ चाहिँ के गर्नुभएको छ, नियुक्त गर्नुभएको है। येशूले 70जना चेलाहरूलाई पठाउनु भएका भनिरहेको छ है। उहाँले के गरेर पठाउनु भन्दा सुसमाचार प्रचार गर्नलाई पठाउनु भएको। 70जना चेलाहरूलाई उहाँले चाहिँ होइन कसरी पठाउनु हेर्नुहोस् त, उहाँले दुई दुईजना गरेर पठाउनु भयो। 70जना चेलाहरूलाई दुई दुईजना गरेर उहाँले विभाजन गरेर पठाउनु भयो। येशूको तरिका हेर्नुहोस् त कस्तो राम्रो। 70जना दुईजना गर्दाखेरि 35 ठाउँ प्रचार गर्न पुगे। अनि कसैको घरमा दुईजना पाहुना जाँदा उहाँको त्यो एस्टिमेट हेर्नुहोस् त, कसैको घरमा दुईजना पाहुना जाँदाखेरि केही फरकै पर्दैन नि, हामी दुईजना पाहुना आउनुहोस् होइन र, जब दुई मुठे बढाएर पकाउला नि भन्ने हुन्छ नि त होइन, केही पनि गाह्रो हुँदैन नि त हेर्नुहोस् होइन। अब तपाईँको दुईजना जाने ठाउँमा छ नि, त्यो 70जना गयो भने हेर्नुहोस् त कति भद्रगोल होला हेर्नुहोस् त। पकाउने भाँडो कता हो, खाने भाँडो कता हो होइन र, अनि तरकारी कता हो त होइन, तेल नुन कता हो, तिनीहरूलाई कुन के खानिदिने हो हेर्नुहोस् त। त्यो परिवारमा तपाईँ कहाँ हामीकोमा अहिले जो कोही कहाँ पनि छ नि 70जना एकैचोटि होइन बगाल आयो भने हेर्नुहोस् त के गर्नु त्यहाँ, हामी अक्का न बक्का हुन्छ हेर्नुहोस् त। तर प्रभुको त्यो तरिकाहरू हेर्नुहोस् त, उहाँले दुई दुईजना गरेर प्रभुको विषयमा होइन सञ्चालन गर्नु। त्यसपछि छ नि त्यो दुईजनाको महत्त्व याद गर्नुहोस् है, एकभन्दा दुई असल भन्ने कुरो तपाईँले नबिर्सिनुहोस्। दुईजना प्रचार गर्दै गर्दाखेरि दुईजनाले एकैचोटि प्रचार हुँदैन नि, एकजनाले प्रचार गरिरहेको हुन्छ, अर्कोले पछाडिबाट प्रार्थना गरिन्छ, प्रभु, प्रभुको आत्मा है, प्रभु तपाईँको आत्माले काम गर्नुहोस् भनेर प्रार्थना गरिरहेको हुन्छ। त्यस कारणले त्यो एकजनाले गरेको प्रचार छ नि त्यहाँ सफल भएर निस्किन्छ, होइन? तपाईँ जहाँ दुईजना जानुहुन्छ, तपाईँहरू एकजनाले प्रचार गर्दै गर्दाखेरि होइन तपाईँले उसको लागि प्रार्थना गरिदिनुपर्छ तपाईँले, होइन? प्रभु यो मान्छेको हृदयको ढोका तपाईँले खोलिदिनुहोस् प्रभु। कहिलेकाहीँ प्रचार गरेको मान्छे होइन यति त्यहाँ होइन विरोधी हुनसक्छ त्यहाँ, तर बाइबल त हामीलाई सिकाएको छ विरोध गरेको नजाऊ भनिरहेको छ। कहिलेकाहीँ हामी त्यो जोड गर्छौँ, याद गर्नुहोस् है त, हामी चाहिँ विरोधी यसले नबुझेर हो भन्छौँ होइन, अह नगर्नुहोस्। बाइबलले तपाईँ तिमीलाई जसले तिमीहरूलाई स्वागत गर्दैन नि, यही तपाईँले यही दस यो यही उसमा आउँछ हेर्नुहोस् है। यदि तिमीलाई कसैले स्वागत गर्दैन भने तिम्रो खुट्टाको पैतालाको धुलो छ नि टकटकाइदियो भनिरहेको छ। किन होइन जबरजस्ती तपाईँको होइन? त्यहाँ सुन्न खोज्ने मान्छे कति छन् होइन? एउटा असल सन्देश कसैले भन्दै हुन्थ्यो भने कति मान्छे छन्। सुसमाचार भनेको असल सन्देश हो नि त होइन? कति सुन्न इच्छुक गरिरहेछन् भने यो विरोधी कहाँ किन जानु तपाईँहरू? मलाई कहिलेकाहीँ विरोधीहरूका त मलाई खासै सुन्नु मन लाग्दैन तपाईँको होइन? प्रार्थना गर्नु ठिक छ होइन, तर जबरजस्ती सुनाउँदाखेरि छ नि त्यो पनि बाइबलको विरोध जस्तो लाग्छ मलाई होइन? तपाईँले विरोधीलाई जबरजस्ती सुसमाचार सुनाउनु पर्दैन, वचनअनुसार याद गर्नुहोस् है। जब तपाईँलाई होइन कसैले स्वीकार गर्छ भने यहाँ त्यही भनिरहेको छ, त्यही घरमा बस खाऊ होइन पिउ। त्यसपछि तपाईँले यो 10:9 हेर्नुभयो भने त्यहाँ तपाईँ निको पार पनि हेर्नुहोस्, त्यो घरमा बस खाऊ, त्यसपछि।